ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
सम्माननीय अध्यक्ष महोदय, म आर्थिक वर्ष 83-84 को बजेट वक्तव्यबारे केही कुरा राख्न चाहन्छु। नेपाल सरकारको आर्थिक वर्ष 83-84 को बजेट वक्तव्यको पृष्ठभूमि निकै गहन छ, किनकि नेपालको संविधान 2072 को एक दशकभर कार्यान्वयन र विगतका सरकारहरूले राष्ट्रका समस्याहरू समाधान गर्न सकेनन्। जेनजी आन्दोलनको सपनालाई सम्बोधन गर्न उपरोक्त बजेट वक्तव्य आएको भनिएको छ। यस प्रसङ्गमा सरकारले संविधानमै व्यवस्था भएका समाजवाद उन्मुख प्रणाली, तीन खम्बे अर्थनीति र मुलुकको पछौटेपनलाई शीघ्र एवं द्रुत गतिमा सम्बोधन गर्नु अपरिहार्य छ। औसत आयको स्तर र वृद्धि दर। बजेट वक्तव्यको केन्द्रीय प्रश्न भनेको नेपालको औसत आयलाई कसरी वृद्धि गर्ने र यो आयलाई समाजका विद्यमान वर्गहरूमा कसरी न्यायोचित रूपमा वितरण गर्ने भन्ने हो। आर्थिक सर्वेक्षण अनुसार सम्वत 2082-83मा नेपालको औसत आय
मान्य सदस्य, त्यो माइक अलि मिलाएर भन्नु,
माइक भएको छैन
मिलाएर अलि तल।
हजुर, यस्तो गडबड टाइम गयो है मेरो। फेरि सर्वेक्षण अनुसार 2082-83मा नेपालको औसत आय युएस डलर 1535 मात्र रहेको छ र यो विश्वको औसत आयको जम्मा जमी 10% मात्र हो। परन्तु यो बजेट मार्फत सम्वत 2083-84मा नेपालको औसत आय कति हुने हो भन्नेमा केही बोलेको पाइँदैन र आगामी 5-7 वर्षमा औसत आय युएस डलर 3000 हुने तथा अर्थतन्त्रको आकार युएस डलर 1 खरब कसरी हुन्छ त्यसको मार्गचित्र भेटिँदैन। यसको लागि व्यापक रूपमा राजनीतिक, सामाजिक र आर्थिक परिचालन अपरिहार्य छ। आर्थिक वृद्धिको लक्ष्य र क्षेत्रगत स्रोतहरू। सरकारले आर्थिक वर्ष 83-84 का आर्थिक वृद्धि दरलाई 7% को लक्ष्य राखेको छ, जुन वास्तविक वृद्धि दर हो भन्ने हामीले ठानेका छौँ। यसको अतिरिक्त उपरोक्त आर्थिक वृद्धि दर क्षेत्रगत रूपमा जस्तै कृषि, उद्योग, सेवा के कति दरमा हुने हो त्यसको कुनै लेखा जोखा गरिएको छैन, किनकि कृषि, उद्योग र सेवा उद्योगहरू कुल उत्पादनको वृद्धि मार्फत मात्र राष्ट्रिय आयको वृद्धिको आकलन गर्न सकिन्छ। पुनः राष्ट्रिय आय लेखा प्रणाली अनुसार आर्थिक वृद्धिलाई विभिन्न 18वटा क्षेत्रहरूमा विभक्त गर्नै पर्ने हुन्छ। त्यसतर्फ सरकारले पूरक प्रस्ताव ल्याओस् भन्ने सुझाव छ। यसबाट मात्रै अर्थ तन्त्रका विभिन्न 18-20वटा क्षेत्रहरू, विभिन्न सरकार र एजेन्सीहरू के कति परिचालन हुन्छ भन्ने कुराको आकलन गर्न सकिन्छ। अर्कोतर्फ सरकारको उपरोक्त आर्थिक वृद्धिको लक्ष्य सोह्रौँ योजनाले तय गरेको लक्ष्यभन्दा पनि कम छ। तसर्थ चालु सोह्रौँ योजनामा सरकारको स्वामित्वबारे बजेट वक्तव्यले प्रश्न पार्नुपर्छ। साथै बजेट वक्तव्यको अनुसूची 15मा उल्लेख गरिएका विभिन्न 34वटा शीर्षकहरूको आर्थिक वर्षको 82-83 को स्थिति र 83-84 अनुमानमा प्रक्षेपणहरू अनुसार कृषि, उद्योग, सेवा क्षेत्रहरूमा अन्तर्निहित वृद्धि लक्ष्यहरू पूरा हुने देखिँदैन। त्यसतर्फ यथाशीघ्र सम्बोधन गरियोस्। वित्त नीति। नेपालमा पुँजीको उत्पादकता साह्रै न्यून रहेको छ। यसले गर्दा 7% को आर्थिक वृद्धि गर्न राष्ट्रिय आयको न्यूनतम पनि 34% स्थिर पुँजी निर्माणमा लगानी गर्नुपर्ने हुन्छ। यसको लागि आवश्यक पर्ने 876 अरब पुँजीको जोहो गर्ने स्पष्ट एवं पूर्ण व्याख्या गरेको पाइएन। सरकारले सार्वजनिक पुँजी लगानीलाई आर्थिक वर्ष 82-83, 83-84मा रु 251 अरबबाट 431 अरबमा वृद्धि गर्ने प्रस्ताव गरेको छ, जुन 172% को वृद्धि दर। यस सम्बन्धमा सुशासनको सुदृढ व्यवस्थापन भएकै होला भन्ने ठान्दछु। स्मरणीय छ कि आजकै पत्रिकाहरू आर्थिक अभियान, कारोबार दैनिकमा प्रकाशित विश्व बैंक र आइएमएफको प्रतिवेदन अनुसार माथि भनिएको सरकारी पुँजी निर्माणको रकम रु 431 अरब मध्ये करिब 410 अरब सरकारले आन्तरिक ऋण मार्फत उठाउनेछ र त्यसमध्ये 246 अरब आन्तरिक तथा बाह्य साहुहरूलाई ऋण फिर्ता गर्नमै प्रयोग हुन्छ। यस प्रकार 164 अरब मात्र नयाँ विकास गर्न उपलब्ध हुनेछ। आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषले मध्यकालीन ऋण नीति सुझाव गरेको हुँदा नेपालमा अन्तर्राष्ट्रिय साहुहरू बढ्ने जोखिम पनि अत्यधिक रहेको छ। निजी क्षेत्रको लगानी। सरकारले प्रस्ताव गरेको आर्थिक वृद्धिका निम्ति 81% 712 अरब लगानी निजी नयाँ सहकारी क्षेत्रहरूबाट आउनुपर्ने हुन्छ। यसबारे उपयुक्त जोखिम विश्लेषण गरियोस्। रोजगारी वृद्धि। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्नुको प्रमुख आकांक्षा देशमा उपलब्धिमूलक रोजगारी, गेनफुल इम्प्लोइमेन्ट नै हो। तर बजेट वक्तव्यमा रोजगारीको स्तर र त्यसको वृद्धिबारे कुनै अनुमान र लक्ष्यहरू आएनन्। यदि आर्थिक वृद्धि लक्ष्य अनुसार भए रोजगारी वृद्धि बढीमा 3.5%ले हुने हो। यसले समाजमा भएको बेरोजगारहरूको सङ्ख्या र श्रम शक्तिमा थपिने दर समाधान गर्न सक्दैन। सरकारले प्रस्ताव गरेको 7वटा सार्वजनिक उद्योगहरूलाई पिपुल पब्लिक पार्टनरसिप 3P मोडलमा पुनर्सञ्चालन गर्ने प्रस्ताव गरेकोले बेरोजगारी लगायतका समस्यालाई आंशिक समाधान हुने देखिएको छ र वास्तवमै सार्वजनिक उद्योगहरूलाई PPP मोडलमा सञ्चालन गर्न समेत सुझाव गर्दछु। आशा छ कि बेरोजगारी सम्बन्ध गर्न चालेको युवाहरूको आन्दोलनबाट बनेको यो सरकारले रोजगारी वृद्धिको सुन्दर कार्यक्रममा बजेट ल्याउन सकोस् भन्ने कामना गर्दछु। मध्यम वर्गको विस्तार सम्बन्धमा बजेट वक्तव्यले मध्यम वर्गको विस्तार र प्रमुखता दिएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थ राजनीति बाध्यता पनि हो नै, तर यो तथ्य पनि हेक्का रहोस् कि टियु मानवशास्त्र विभागका अनुसार नेपाली समाजको वर्गीय संरचनालाई 4 भागमा बाँडिएको छ, जस्तै गरिब तथा अत्यन्त जोखिमयुक्त वर्ग 28, न्यून वर्ग 26%, मध्यम वर्ग 26% र उच्च तथा उच्चतम वर्ग 20%। गरिब तथा अत्यन्त जोखिमयुक्त वर्ग र निम्न वर्ग कुल 54% जनसङ्ख्याको औसत आय करिब US$ 1.4% मात्र 4 मात्र रहेको छ। तसर्थ हामी आशा गर्दछौँ कि गरिब तथा निम्न वर्गहरूको उत्थानबाट नै सरकारले मध्यम वर्गको विस्तार गर्नेछ। कर तथा राजस्व। सरकारले आफ्नो कर प्रस्तावमा आम्दानीमा आधारित प्रणालीको सट्टा उपभोगमा आधारित प्रणालीलाई प्रमुखता दिएको छ। यो शैली स्वभावले प्रतिगामी छ। करका संरचनाहरूबारे नेकपाका माननीय डाक्टर परशुराम तामाङ र माननीय वर्षमान पुन आदिले प्रतिनिधिसभामा विस्तृत रूपमा राखिसक्नु भएकोले उपरोक्त वक्ताहरूप्रति समर्थन जनाउँदछु। अर्कोतर्फ सार्वजनिक कम्पनीहरूको सरकारलाई बुझाउने लाभांश राजस्व वृद्धि गर्न जोड दिनुपर्दछ। अन्तर्राष्ट्रिय वित्त स्रोतहरूको विविधीकरण। नेपालको आर्थिक वृद्धिका लक्ष्यहरूलाई प्राप्त गर्न सरकारले परम्परागत स्रोतहरू जस्तै IMF, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क आदि तर्फबाट नै बढी आश्रित रहेको पाइन्छ। यसको साथै नयाँ अन्तर्राष्ट्रिय वित्तीय प्रणालीहरू BRICS bank, Asian infrastructure investment bank, SAARC development fund आदिलाई पनि उत्तिकै जोड दिन आग्रह गर्दछु। सामाजिक न्याय। हाम्रो राष्ट्रिय व्यवस्थामा लैङ्गिक समानता र सामाजिक समावेशिता, छिन्नभिन्नता र निरपेक्ष गरिबको स्थिति विकराल भएको जगजाहेर नै छ। तसर्थ बजेट वक्तालाई जेसी अडिट सहकारी संस्था मैत्री र गरिबी निवारण उद्धत बनाउने थप कार्य गर्नुपर्ने देखिन्छ। निष्कर्ष तथा सुझाव। मैले बजेट वक्तव्य उपरोक्त प्रस्तुतिमा सकारात्मक र सृजनात्मक सोच राखेको छु। यी र यस्ता उपायहरू अवलम्बन गरेको खण्डमा नेपाली सामाजिक आर्थिक पद्धति आन्तरिक रूपले बलियो र गतिशील एवं बाह्य रूपले सन्तुलित एवं सार्वभौम हुन्छ। तसर्थ सरकारको बजेट वक्तव्य 82 83 84लाई यहाँ प्रस्तुत सुझावहरू अनुसार पुनर्लेखन हुने शर्तसहित समर्थन छ। धन्यवाद। समय पुग्यो होइन? 9 मिनट छ। ए 2 मिनट अझै बाँकी रह्यो, छिटो पढेर। अब यसबाहेक चाहिँ अहिले अझै यो बजेटले राम्रोसँग सम्बोधन गर्ने कुरोहरूमा चाहिँ युवा स्वरोजगार का कुराहरू र विशेष गरी यो दलित समुदायहरूलाई र पछौटेपनमा रहेको, किनभने मैले भ्याउँदैन भनेर छिटो छिटो पढेँ पनि, र यो पछौटेपनमा रहेको निम्न वर्गलाई चाहिँ सम्बोधन गर्नेमा निम्न मध्यम वर्गलाई मध्यम वर्गमा विस्तार गर्ने सम्म हुन सक्ला, तर निम्न वर्गलाई चाहिँ राम्रोसँग सम्बोधन गरेको छैन। अब यसले चाहिँ अलिकति अब हामीले चाहिँ सामाजिक न्यायको दृष्टिकोणले पनि अति न्यून स्तरमा रहेका निम्न स्तरका र दलित समुदायहरू, पिछडिएको समुदायहरू यसलाई चाहिँ एड्रेस गर्ने किसिमले थप बजेटको व्यवस्था गर्ने कुरोमा अनुरोध गर्न चाहन्छु र अहिले दिएका सुझावहरूलाई राम्रोसँग मनन गर्ने र अहिले ल्याएको बजेट जुन छ त्यो बजेटमा साँच्चीकै उहाँहरू त्यति प्रतिशतको दरले आर्थिक वृद्धि गर्न सक्ने किसिमले कार्यान्वयन गर्न सक्नुभयो भने एउटा होला, तर यसमा साँच्चीकै उपेक्षित समुदाय, दलित समुदाय, गरिब समुदाय, निम्न मध्यम वर्गभन्दा तल्लो स्तरमा रहेका गरिब, निरपेक्ष गरिबीमा रहेकाहरूको चाहिँ सम्बोधन राम्रोसँग हुन सकेको छैन। त्यस कारणले यो बजेट मध्यम वर्गको विस्तारलाई मात्रै बढी प्राथमिकता दिएको हुनाले एकदम दलित समुदाय र निमुखाहरूको लागि चाहिँ यो बजेट त्यति प्रभावकारी हुन्छ भन्ने लाग्दैन। मेरो यो सुझाव मैले यहाँ राखेँ र सँगै अहिले पहिलेदेखि भइरहेका कार्य यो तराई मुलुक, तराई ठाउँमा हाम्रो मधेसमा विशेष गरी दलित समुदाय लक्षित कार्यक्रमहरू आउन सकेको छैन। अब डोम भन्ने समुदाय त छुन पनि हुँदैन भन्छ र त्यो छुँदा पनि नछुने हुँदा हुँदा उनीहरू धेरैजना चाहिँ नि अहिले स्वास्थ्य समस्याले, उनीहरूको शिक्षाको समस्याले आदि चिजले गर्दाखेरि र औषधि पनि नपाउने, अरूले छुँदा पनि नछुने हुँदाखेरि उनीहरू चाहिँ त्यत्तिकै मरेर जाने, रोग लागेपछि मरेर जाने र सङ्ख्या पनि एकदमै धेरै। म त मधेसमै जन्मेको हो, त्यो मधेसमा जन्मिँदाखेरि जति डुम समुदायहरू थियो उनीहरूको जिउ पनि छुन नहुने भन्दाखेरि तिनीहरूलाई चाहिँ जिउ पनि नछुने र उनीहरूले स्रोतहरूमा पनि पहुँच नहुने, स्कुलमा पढ्न पनि बच्चाहरू जानु हुँदाखेरि ती बच्चाहरू छोइन्छ भनेर अरू बच्चा उसँग नबस्ने हुँदाखेरि त्यस्तो खालको चाहिँ एउटा विभेद अझै पनि कायम भएको हुनाले त्यो डोम समुदाय लुप्त भएर जाने अवस्थाहरू छ। त्यसकारण हामीले समाजको अत्यन्त मर्मदायी अवस्थाहरूलाई अझै छुन नसकेको यो बजेटले र हामीले अझै बृहत तरिकाले हरेक प्रदेशको त्यो निमुखा जसले अवसर नपाएका र सधैँ उपेक्षित रहेको र उनीहरूले सरकारको बजेटबाट कुनै लाभ लिन नसकेकोहरूलाई लक्षित गरेर नयाँ बजेटमा अझ प्रस्ताव गर्नुपर्ने देखिन्छ। अब हाम्रो चलन त जे भयो भयो, बहस छलफल हुन्छ तर कार्यान्वयन हुँदैन। तर मलाई लाग्छ मन्त्रालयगत बजेटहरू बनाउने सन्दर्भमा यी चिजहरूलाई समेटेर लान सकियोस्। धन्यवाद।